हमने अपनी हाँ, तो और अगर आप, हाँ, तो अगर आप और पुरानी 60 साल, मैं
नहीं, यो बात नहीं कह रहे हैं हम लोग, कह रहे हैं अधिग्रहण जगह जो अधिग्रहण किया था उस समय का मुआवजा।
अब इसमें एक बात बता दीजिए, 55 में ही अधिग्रहण किया गया
समझ रहा हूँ आप 60 साल पुरानी बात पूछ रहे हैं कि उस वक्त
हाँ,
और अधिग्रहण के दर में टोटल मुआवजा दे दिया गया था भारत सरकार की ओर से। नया कोई अधिग्रहण, हाँ, नया कोई अधिग्रहण किया नहीं गया।
नेपाल सरकार को नहीं, और नेपाल सरकार को दिया गया ना, तो अगर आप लोगों की शिकायत नेपाल सरकार से है तो वो आपको नेपाल सरकार से पूछना चाहिए ना।
अलग मैटर है।
और जो ये यहाँ के जनता के लिए जो प्राथमिक सुविधाएं देने के बाद वो समझौता में उल्लेख है, वो अभी तक नहीं मिला है, ये क्या है?
कोशी समझौता के अनुसार भारत की जो जो ऑब्लिगेशंस थी वो नेपाल सरकार के साथ पूरी तरह की वो पूरी की गई हैं, समझे
इसी के अरे क्या प्रोजेक्ट के अंदर जो पड़ता है उसके आसपास में रहने
आप? देखिए, आप गलत कह रहे हैं जो आप कह रहे हैं, और उस
कोशी समझौता के तहत वो शर्त है।
एक आपकी जानकारी गलत है।
अभी हमने लगभग 200 करोड़ रुपए खर्च करने का, जैसे 150 करोड़ रुपया खर्च हो चुका है, 50 करोड़ और भी आगे आने वाले में हो सकता है ज़्यादा भी हो। जितने बोल्डर आए हैं नेपाल से, तो रॉयल्टी तो गई नेपाल को, जो हजारों लेबर काम कर रहे हैं वो एम्प्लॉयमेंट नेपाल का हुआ,
तब तो ये यहाँ से जो पानी बहता है वो पानी भी भारत को सीमित करता है, वो भी है ना।
तो भारत को भी नहीं, भारत अब आप नहीं, एक मिनट, एक मिनट जरा पेश।
वीरपुर नहर से जो पानी बहता है,
4-5 पंचायत, 1-1.5 लाख आबादी आपकी प्रभावित है, हमारी तो 18 लाख आबादी प्रभावित है।
इसीलिए
क्षति में दोनों शेयर करते हैं, तो बेनिफिट में भी दोनों आदमी को शेयर करना पड़ेगा। दोनों चूंकि को रिलेटेड है, हम भी दुख में रहेंगे तो आप भी दुख में रहेंगे, आप सुख में रहेंगे तो हम भी सुख में रहेंगे।
तो अभी आप लोग बोल रहे थे कटान नहर दिया। यस्तै अर्को पत्रकार सम्मेलन गरेर प्रकाशपुर, महेन्द्रनगर र बरा क्षेत्रका कृषकहरूले सम्झौता अनुसार कोशी नदीले पुर्याएको क्षतिको क्षतिपूर्ति मात्रै माग गरेको 4 दशक भएको व्यथा सुनाए। कोशी योजना भनिएको क्षेत्रभित्र परेका जमिनको मुआब्जा समेत नपाएको धेरै भएको बताए।
कि जे जे शर्त त्यो कोशी सम्झौताको बेलामा भएको थियो ती सम्झौताहरू वास्तवमा चाहिँ के भारत सरकारले अहिलेसम्म पुरा गरेको छैन। यहाँ स्वास्थ्य ठाउँ ठाउँमा चाहिँ स्वास्थ्य केन्द्रहरू हुनुपर्ने थियो, तलदेखि माथिसम्म पिच सडकहरू हुनुपर्ने थियो, अनेकौँ खालका सुविधा दिनुपर्ने थियो। त्यो सुविधा भारत सरकारले दिएको छैन। त्यो सुविधा भारत सरकारले दिनुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ।
जस्तो केही समय अगाडि भारतीय राजदूत राकेश सुद चाहिँ आएको बेलामा हामीले यही कुरा उठाएको थियौँ, तर उनले के भन्यो भने कोशी सम्झौतामा त्यस्तो शर्त कहीँ पनि छैन भनेर भने नि, यसमा तपाईँको के भन्नु?
होइन, सम्झौतामा छ भन्ने कुरामा गएको सालमा परराष्ट्र मन्त्री प्रधानमन्त्रीको भ्रमण कोशीको 2 गतेको बाढी कटान पछाडि हुने क्रममा भारतीय पक्षले त्यो कुरा हामीले गर्न बाँकी छ, हामी गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेका छन् कूटनीतिक स्तरमा, त्यो हामीलाई थाहा छ। राकेश सुदले भने होला, तर गएको सालको परराष्ट्र मन्त्री र प्रधानमन्त्री जाँदाखेरि यो कुरा उठाउँदाखेरि उनीहरूले त्यो कुरालाई यस आन्तरिक रूपमा स्वीकार गरेको कुरा हामीलाई थाहा छ र उनीहरूले दिनुपर्ने कतिपय कुराहरू दिएका छैनन्, त्यो दिनुपर्छ भन्ने कुरामा हाम्रो प्रश्न कुरा छ। राकेश सुदले के भन्यो त्यो आफ्नो ठाउँमा होला, तर भारत सरकारले दिनुपर्छ।
जमिनहरूको मुआब्जा दिएको छैन, छ कि छैन?
छैन। छैन।
जुन कोशी परियोजनाभित्र पर्छ योजनाभित्र।
इन सर्टमा कोशी अघि मैले भने कोशी योजनाभित्र यो जुन तटबाँध छ
धनी पूर्जा बोकेका छन्, बुझाइराखेको छ सम्पत्ति। पूर्जा दिएको छ मरिमान आयोगले, त्यो उच्चस्तरीय आयोग हो, त्यसले पूर्जा दिएको छ, त्यसको मुआब्जा पाएको छैन।
ठ्याक्कै त्यो बाँध्दा जमिनले जुन ओगटेको ठाउँ छ नि, त्यो ओगटेको ठाउँलाई चाहिँ एउटा तात्कालिक राहतको स्थितिमा त्यहाँको बाली उठाउँदा त्यही बालीको भन्ने र अब अर्को चाहिँ के हो त भन्दाखेरि एकदम त्यो पुरानो जमानाको जुन मूल्याङ्कन हो त्यो मूल्याङ्कनको आधारमा अति नगण्य रूपमा उसले ठ्याक्कै बान उठाउनको लागि जुन उपभोग गर्छ नि त्यही ठाउँको मात्रै, त्यो पनि यदि कटानमा परेको छैन भने।
त्यो पनि नगन्य मुआब्जा हेर्नुहोस् न, त्यो चलन चल्तीको मोल पनि होइन त्यो।
स्थितिको कुन ठाउँ हो त्यो ठाउँ पनि पत्रकार साथीहरूलाई प्रत्यक्ष रूपले अलिकति देखाउन सकौँ भनेर यो एउटा पत्रकार पीडित र पार्टीको संयुक्त अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका छौँ।
आदरणीय मित्रहरू, म अहिले यही तटबन्धको अघि छु, जहाँबाट भाद्र 2 गते कोशी नदीको बाढीले तटबन्धलाई भत्काएर मैले देखेको गाउँलाई छोपेको थियो। कोशी सम्झौता हुँदाको बखत त्यसबेलाको सरकारले कोशी सम्झौतापछि देशै झलमल्ल हुने सपना देखाएको इतिहास साँची छ। तर अहिले सम्झौता भएको 50 वर्षपछि मैले देखेको यथार्थ भने चारैतिर बालुवा नै बालुवाको बगर छ। यही बालुवाको बगरमा नेपालीहरू अहिले जीवन खोज्न बाध्य भइरहेका छन्। यो बाध्यता र विवशताको पीडा हामी नेपालीहरूले अझै कहिलेसम्म भोग्नुपर्ने हो, अझै कहिलेसम्म?